यहाँहरू सबैलाई हाम्रो च्यानलमा स्वागत छ। आज हामी तपाईहरुलाई यस्तो राम्रो ठाउँ देखाउनेछौँ जुन देखेर तपाईँ मक्ख पर्नुहुनेछ। तपाईलाई थाहा छैन होला, काठमाडौँको कोलाहल भिडभाड बीच पनि यस्तो सुन्दर ठाउँ छ जुन ठाउँ हो रानीबारी। रानीबारी सामाखुसी लाजिम्पाट र तपाईको सामाखुसीको उपल्लो छेउ जुन टिचिङको जुन तलपट्टि छ तर कान्तिको मुनि त्यसको साइडमा पर्छ रानीबारी। रानीबारी जानको लागि होटल साइलाबाट भित्र छिरेर पनि जान सकिन्छ। र यो रानीबारी भित्र एउटा यस्तो राम्रो मन्दिर छ, त्यो तपाईँलाई मैले अलिक पछि त्यहाँ देखाउनेछु। सबभन्दा पहिला चाहिँ त्यहाँभित्रको वातावरण देखाउँछु। यसको साइडमा चाहिँ पुलिसको तालिम केन्द्र पनि छ एउटा साइडपट्टि। र काठमाडौँमा रहँदै गर्दा काठमाडौँको धुलो धुवाँ त्यो कोलाहलले अलि छुटकारा पाउनुको लागि चाहिँ हामी चाहिँ यो ठाउँमा जान सक्छौँ। यो ठाउँ हेर्दा जति सुन्दर छ, यहाँको चिसो हावा, यहाँको मौसम एकदमै राम्रो छ। र विशेष गरी यो ठाउँमा चाहिँ मर्निङ वाक र इभिनिङ वाकहरू जाँदा पनि हुन्छ र नभए गर्मीको मौसममा शीतल खानको लागि यो ठाउँ एकदमै राम्रो छ है। म तपाईँहरूलाई यसको उतापट्टिको मन्दिर पनि देखाउँछु, जुन जहाँ चाहिँ बिहान 8 बजीसम्म चाहिँ पैसा लाग्दैन, फ्रीमा मर्निङ वाक गर्न पाइन्छ, भित्र गएर एक्सर्साइजहरू गर्न पाइन्छ। तर बिहान 8 बजी पैसा यसमा 20 रुपियाँ टिकट लाग्छ पर व्यक्ति। र भित्रै क्यान्टिनको र शौचालयको व्यवस्था सबै कुराको व्यवस्था छ यहाँनिर। हरेक ठाउँमा सिसिटिभी लगाइएको छ। यहाँभित्र साइडमा बत्तीहरू हालेको छ, बत्तीको उज्यालो राम्रो देखिन्छ यहाँनिर चाहिँ होइन। र विशेष गरेर यो काठमाडौँमा जन्मेका हुर्केका मान्छेहरूलाई चाहिँ एउटा जङ्गलको हावा खान, चिसो ठाउँमा घुम्नको लागि चाहिँ यो ठाउँ एकदमै राम्रो छ मैले भन्न चाहेँ। र यो ठाउँमा चाहिँ अब त्यहाँ चराहरूको आवाज त हुन्छ नि, चिरबिर चिरबिर, अनि कोइलीहरूको आवाजले पनि म चाहिँ मन्त्रमुग्ध हुन्छ। एउटा पुरा रुख देखेँ मैले, रुख तपाईँलाई फोटो खिचेर देखाएँ। यो रुख चाहिँ अब मैले चिनिनँ के हो, तर एकदम राम्रो रुख छ यहाँभित्र, ठुलो रुख छ, हेर्दा राम्रो छ, बाटोको ठाउँ छ, शीतल छारी छ होइन।
धन्यवाद।
तर हिउँदो बेलामा चाहिँ अलिक कति लामखुट्टेहरू चाहिँ आउँछ, भुसेर आउँछन्। त्यसलाई तपाईँले लामो बाहुला भएको कपडा लाउनु होला, तपाईँलाई सहिलो हुन्छ। नत्र यो ठाउँ चाहिँ यति राम्रो, यति मनमोहक छ होइन। जब मान्छे भित्र छिर्छ नि, अनि मान्छे एउटा भिन्नै ठाउँमा पुग्छ, भिन्नै सहरमा पुग्छ क्या त्यो कोलाहलबाट चाहिँ। अनि मान्छे त्यहाँ पुगेपछि चाहिँ यस्तो ठाउँ पनि यहाँ छ र भनिन्छ। ल यो चाहिँ मन्दिर हो, यो चाहिँ रानी देवीको मन्दिर हो होइन। यहाँ मन्दिर छ, यहाँ चाहिँ उतापट्टि रानी देवी मन्दिर छ, यता छेउमा चाहिँ विभिन्न बुद्धहरूको, सबै बुद्धहरूको चाहिँ टक्क राखेको छ यहाँनिर, गुम्बा जस्तो बनाइराखेको छ, गुम्बा सानो गुम्बाहरू छ भने अगाडिपट्टि के छ त्यहाँ ऊ रानी देवीको मन्दिर छ। यता छेउमा गणेश हुनुहुन्छ। यो ठाउँमा बिहान आउने, घुम्ने, मुना गर्ने, फुल चढाउने, फुल दर्शन गर्ने, पूजा गर्ने र सर्लक्क जाने पनि गर्न सकिन्छ। यो मन्दिर मैले तपाईँलाई देखाएँ। तपाईँले सायद मन्दिरको दर्शन गर्नुहोला। यो रानी देवीको मन्दिर, यहाँ चाहिँ पूजा हुन्छ, देवीको पूजा हुन्छ, हरेक वर्ष पूजा हुन्छ र यहाँ सधैँ पूजा हुन्छ। र अहिले हामी यो सिँढीबाट तल झरिरहेका छौँ। यो सिँढी हो, यहाँबाट तल गएपछि यो हो बुद्धको मूर्ति। यहाँ राम्रो छ बुद्धको मूर्ति, मैले तपाईँलाई घुमाएर देखाएँ होइन। त्यसरी यो बुद्धको दर्शन गर्दै अब हामी निस्कन्छौँ बाहिरपट्टि। र बाहिर निस्किँदै गर्दाखेरि हाम्रो यो साइडमा चाहिँ फुलहरू फुलिरहेको छ, हेर्नु त है, सानो फुलिरहेको छ। यसको चाहिँ बाहिरपट्टि त्यो वालको छेउमा चाहिँ बत्ती हालिएको छ, राति अथवा बिहान बत्ती राम्रो देखिन्छ। ल तपाईँलाई भिडियो कस्तो लाग्यो, मन परेमा पक्कै पनि एक लाइक, एक कमेन्ट, एउटा सब्सक्राइब गर्नुहोला भन्न चाहेँ। र अन्तिममा तपाईँलाई मैले यो गेटको सुन्दर मनोरम दृश्य देखाउँदै हाम्रो रैथाने च्यानलबाट बिदा हुन चाहन्छु। फेरि पनि हामी अर्को भिडियोमा भेट्छौँ। हस्त नमस्ते, फेरि भेटौँला, बाई बाई।